दर्शकबिन, पोखरामा पनि डोजर चलेको छ। पोखरा लेक साइड अगाडि रहेका जति पनि अवैध रूपमा बनेका संरचनाहरू छन् ती संरचनाहरू चाहिँ अहिले डोजर चलाउने काम भइरहेको छ। वाटर फ्रन्ट रिसोर्टमा चाहिँ यति बेला डोजर चलिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ, यो स्विमिङ पुल चाहिँ अवैध रूपमा बनेको र लेक साइडमै रहेको पोखरा फेवातालको छेउमा रहेका अवैध रूपमा बनेका संरचनाहरू, अस्थायी टहराहरू चाहिँ भत्काउने काम भइरहेको छ। र केही समय अगाडिबाटै यो विवादको विषय पनि बनेको थियो र त्यहाँ एकचोटि भत्काउने ती टहराहरू हटाउने काम पनि भएको थियो, तर त्यो चाहिँ निरन्तर अगाडि बढ्न सकेन र केही समयका लागि चाहिँ स्थगित गरिएको थियो। र अहिले नयाँ सरकार बनेसँगै बालेनको सरकारले चाहिँ र गृहमन्त्री सुदन गुरुङले ठाडो निर्देशन दिइसकेपछि अहिले चाहिँ फेरि पुनः त्यहाँ अवैध रूपमा बनेका संरचनाहरू हटाउने काम भइरहेको छ। र केही दिन अगाडि मात्रै बालेन शाहको निर्देशनमा सिधै फोन गएको थियो। पोखराका मेयर धनराज आचार्यलाई चाहिँ फोन सम्पर्क भएको थियो र त्यहाँ बनेका पोखरा फेवाताल आसपास बनेका अवैध रूपमा बनेका जति पनि संरचना छन् त्यसको विषयमा के हुँदैछ त काम भनेर चाहिँ फोन सम्पर्क गएको थियो, जसको कारणले चाहिँ आज बिहानै 4 बजेदेखि चाहिँ यसरी डोजर आएर चाहिँ डोजर चलाउने काम भइरहेको भन्ने कुरा पनि बाहिर आएको छ, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ निकै विवादको विषय पनि बनिरहेको छ र यहाँ बाटो हिँड्न पनि दिइरहेका छैनन् यहाँका स्थानीयहरू, जो चाहिँ टहरा बनाएर पसलहरू गरेर चाहिँ यहाँ काम गर्थे र उनीहरूले चाहिँ विवाद पनि उठाइरहेका छन् र बाटो बन्द गरेर पुरै टिमले बाटो छेकेर चाहिँ अवरुद्ध गराउने कोसिस पनि गरिरहेका छन् र स्थानीयहरूलाई जो चाहिँ आवतजावत गर्नेहरूलाई चाहिँ रोकिरहेका अवस्था पनि देख्न सक्नुहुन्छ। र यो विवादको विषय चाहिँ पहिलादेखि नै चलिरहेको थियो र स्थानीय निकायले, स्थानीय सरकारले पनि खासै चासो चाहिँ दिइरहेको थिएन र अहिले चाहिँ बालेनको सरकार आएसँगै यो कामलाई चाहिँ एकदमै स्वतःस्फूर्त तरिकाले गर्नुपर्छ भनेर लागि परिसकेपछि अहिले चाहिँ त्यहाँका टहराहरू भत्काउने काम भइरहेको छ र अवैध रूपमा बनेका जति पनि संरचनाहरू छन् ती सबै हटाइने कुरा पनि अहिले व्यक्त गरेका छन् र अहिले चाहिँ प्रहरी परिचालन पनि गरिएको छ सुरक्षाको लागि र यो काम चाहिँ जसरी पनि हुनुपर्छ भनेर चाहिँ माथिबाट ठाडो आदेश आएको भन्ने कुरा पनि भइरहेको छ र यसरी बिन्ती पनि बिछाइरहेका छन्। अब के हुन्छ भन्ने कुरा चाहिँ हामी जानकारी पनि गराउने गर्छौँ। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला है त। ल हेर्नुहोस्, यहाँ डोजर तयार छ र पुलिस प्रहरीहरू पनि एकदमै तयार रहनुभएको छ सुरक्षाको लागि। यदि यहाँ केही हातपात भयो, केही घटना घट्न लाग्यो भनेदेखि सुरक्षाको लागि पनि तैनात सुरक्षाकर्मी पनि हुनुहुन्छ र कसै कसैको रुवाबासी पनि छ, गाली गुलौज पनि गरिरहनु भएको छ स्थानीयहरूले। र देख्न सक्नुहुन्छ यहाँनिर यो साइड चाहिँ अवैध रूपमा बनेका जति पनि संरचना छन् सबै खाली गर्नको लागि चाहिँ पहिला पनि निर्देशन भएको थियो, तर अटेर गरेर माथिको पावर पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ नहटाउने भनेर चाहिँ जिद्दी गरिरहेको अवस्था थियो। तर अहिलेको सरकारले यो कुरा सुन्दैन। यदि सरकारी जग्गा हडपेर बनाएका त्यस्ता संरचनाहरू छन् ती संरचनाहरू चाहिँ भत्किनेवाला छन्। त्यसैले पनि कानुनभन्दा माथि केही हुँदैन। सरकारी निकायले चाहिँ ध्यान दिइरहेको छ अहिले चाहिँ र यसको विषयमा विवाद पनि भइरहेको छ।
सूचना हुनु पर्यो।
सूचना किन्छ यो तपाईँहरू आफै क्लियर गरिदिनुहोस् भनेको भए हामी त्यो अनुसार अगाडि बढ्थ्यौँ।
यहाँ यो आउँदैछ।
यो पिल्लर गाड्दा धनराजले हामीलाई केही नभनी गाड्यो। हामी सबैको लाल पूर्जा छ, सबैको लिगल्ली प्रुफ लाल पूर्जा छ हामीसित, मालपोतबाट लिएको।
यो हामी आफै पनि हटाउँथ्यौँ होला, यो यत्रो तमासा गर्नुपर्ने अवस्था त थिएन नि त।
यो त मिलेन नि। टाइम दिनुपर्ने हो क्या सबभन्दा।
यत्रो होटलमा गेस्टहरू हुन्छ।
पर्यटकीय नगरी पोखरा भन्ने।
मेसेज चाहिँ के जान्छ?